हेलो हेलो, के छ हाल खबर? आज बुधबार हो अनि साँझको 6 बजिसक्यो। काम जान अगाडि एउटा यो पुरानो गीत, ल मलाई आउँछ कि आउँदैन, आस्था ब्यान्डको नरेन लिम्बूले गाएको गीत हो यो। धेरै पहिला तपाईँको 8, 9, 10 तिर पढ्दाखेरि चाहिँ किटकिटे फोनमा सुनेको गीतहरू, बसा जाँदाखेरि चाहिँ क्यासेटमा सुन्थेँ क्या दाईहरूको कलेक्सन। तिमी आउनु मलाई भेट्न त्यही पुरानो गाउँमा, पर्खी बस्नेछु तिमीलाई सधैँ सधैँ म। देखेनौ भने तिमीले हेर्नु आफ्नै आँखामा, भेटेनौ भने तिमीले खोज्नु आफ्नै मुटुमा, म सधैँ तिम्रो छेउमा बसिरहेको हुनेछु। बसिरहेको हुनेछु। अब काम जान्छु, सेन्दाई स्टेसनमा साइकल राख्छु, किनभने फ्रीको पार्किङ छैन। फ्रीको पार्किङमा राख्दाखेरि हाम्रो गङ्गा भाइको साइकल नगरपालिकाले उठाइदिइसक्यो अनि 2500 तिर्नुपर्ने छ। त्यो भएर अब त्यतातिर राखिँदैन साइकल, सिधै 60 रुपियाँमा राखिन्छ। अनि भोलि एकैचोटि स्कुल सकेपछि साइकल फर्काउँछु। अनि बाटोमा के के देखिन्छ हेर्दै जाउँ है त। खाइसाको नम्बर 1 एकजना हिरो सर हुनुहुन्छ यहाँ, भेट भयो। यता हेरिदिनुहोस् न एकपटक यता मुइते इखाइ। ओके देशने ल बुढो मान्छे र मेरो आज छ। ल अब ट्रेन चढ्ने हो। गर्मी भत्तै बढाएको छ। तपाईँ काम भन्दा पनि तपाईँ चाहिँ नि घुम्न हिँडे जस्तो देखिरहेको छ है। म तातेकोसी झरिसकेँ है, जुन पनि लागिरहेछ होइन, प्लेनहरू उडिरहेछ। यो तातेकोसी छेउमा चाहिँ एउटा सेन्दाईको एयरपोर्ट छ क्या। अनि यो एरिया फेरि मलाई कोटेश्वर जस्तो लाग्छ हौ। हुन त अहिले प्लेन उडेको छैन होइन, तर धेरै यहाँ प्लेन उड्छ क्या। मलाई लाग्छ धेरै नेपालीहरूले त्यही फिल गर्छ होला, कोटेश्वर जस्तो। ठ्याक्कै प्लेन ट्याक्क उडेर माथि पुगेर घुमेर अनि माथि माथि जान्छ क्या। ल म त आइसकेँ, अब कामतिर लाग्नुपर्छ। अनि भोलि बिहानै स्कुल जानुपर्छ। यस्तै छ ल। यहाँ ठुल्ठुलो माछा पाइन्छ। खाइसकेको डन विनोद।
दाइले भाइरल बनाउनु भयो जहाँ पनि पुरा भ्लगमा हाल्छ।
टाइगरलाई सोध न।
कसलाई कुट्यो?
एउटा एउटा मात्रै भने एउटा भरे खाने हो क्या।
एउटा खाऊ न।
दुइटै
एउटा खानु।
खान्छ विनोद?
के हो?
एक बाइट हान। Homemade burger.
हो र?
प्रोटिन प्रोटिन केटा हो। टाइगरसँग म खेल्छु ऱ्याप ब्याटल। बर्गर खाएर खुसी भइस्, पैसा ले।
म त भर्खरै पेटभरि भात खाएर आएको।
ब्याटलै भएन है। यति बेला चाहिँ ब्रेक हो है, रातिको 1 बजिसकेको छ। अनि अब भाइहरू निमा एन्ड the group चाहिँ पुरै टिकटक बनाइरहेको रहेछ। म त यसो निन्द्रा निन्द्रा लागे जस्तो होइन, खाजा खाइसकेपछि भाइहरूले टिकटक बनाएको सुनेपछि उठेँ अनि यस्तो भिडियो खिचिदिएको। त्यसपछि चाहिँ रेड बुल किनेर खाएँ निन्द्रा भगाउनलाई। कामको दिन चाहिँ खाने गरेको छु यो, अरू दिन खान्न। हप्तामा 3 दिन रातको साथी। ओखासी भनेको के हो?
ओखासी कस्तो फेरि प्रनाउन्स गर्ने एकचोटि।
ओखासी।
ओखासी भनेको मिठाई, ओखासी भनेको अनोइङ।
यो चाहिँ मिठाई होइन, आज 100को 3टा खाइसामा प्रत्येकको पर्छ 205 रुपियाँ। दुध अनि नरिवल जस्तो परिकार।
नरिवल होइन, दुध दुध दुध, मिल्क मिल्क मिल्की।
बोक्यो तिमीले? अघि उसले ब्रेकमा खुवाएको थियो अनि अहिले अब किनिदिइहालेको।
1 रुपियाँ छ अब सिक्कामा।
खोइ त तिम्रो देखाउ न। कसको लागि हो यो?
यो
प्यारी प्यारी मान्छेको लागि होइन? कामको भाइ हो है, निष्फल भन्ने। अनि भाइले देखेको रहेछ मिठाई 100को 3टा, बवाल मिठो पनि छ। अनि पोका पारिहाल्यो, नखाने दाइ म त लान्छु भन्यो। किन लानु भनेको, होइन क्या दाइ गर्लफ्रेन्डलाई दिनु छ, यो बेलुका खाइहाल्नु मैले भन्छ। जस सेन्दाईको लभर बोय हाम्रो भाइ। काम सकिएपछि गाडी चढिसक्यो, अब एकछिनमा ट्रेन चढ्ने। यहाँ छ अर्को सबिन भाइ। हेलो। कफी खाएन भने निन्द्रा लागिहाल्छ, एनर्जी ड्रिङ्क खाएन भने निन्द्रा लागिहाल्छ। आजभोलि तिमी गिटारिस्ट भएको छ है? मिठो पूर्वेली गीत गाइरहेको रहेछ। यो गीत गाउने भयो केटोले आज गएर। गिटार बजाउँदाखेरि मान्छेहरूलाई प्रभावित बनाउन सकिन्छ भन्ने इच्छा हो, सोच हो। ताप्तेकोसीको ट्रेन स्टेसन साथी हो। गर्मी ल्यासै छ टाइगर। नाइट कामपछि स्कुल आउँदाखेरि जहिले अलिक निन्द्रा लागे लागे जस्तो हुन्छ है, मजाले त्यो हुन्छ नि, आँखा पनि धिरमिर गरिरहेको हुन्छ अनि पढेको पनि दिमागमा घुस्दैन क्या। अनि अहिले
先生、私もそのままそのクラスじゃないです。
गीत सुन्दै त्यही हो।
上にちょっと。はい、そうです。それから、心からありがとうございます。私は今、アンサンチャレンジしたいです。はい、ありがとうございます。
सुरु गर्न लागिहालेँ।
धेरै पछि भेट भयो दान भाइसँग। खै हात मिलाऊ, के छ?
ठिक छ दाजु, एकदम। आज धेरै दिनपछि।
सिंहलाई मात खुवाइसकेपछि पहिलो पटक भेट भयो भाइ र मेरो। ठिक छ नि?
ठिक छ दाजु, ठिक छ।
जापानमा गर्मी बढिया छ।
गर्मी त एकदम टाउको दुखेर के होला दाजु।
फी हालिसक्यो?
के हो?
फी।
फी छैन यार दाजु, हाल्नु
आकमन, खादान, बिजनेस।
म बिजनेस गर्ने दाजु, तोहोको देन्सी।
तोहोको देन्सी। अस्ति ए अस्तिको भिडियोमा छौ त तिमी नि तोहोको देन्सीको।
एकदम कडा छ। तोहोको देन्सी।
के छ त नि अरू? टिकटकमा एक्टिभ छौ तिमी?
ठिक त हुनु पर्यो दाजु।
दाइ भाइको भिडियो आइरहेको छ होइन बेला बेला? तिम्रो म हेर्छु, मेरो तिमी हेर्छौ।
हेरिरह।
तर तिमीले मेरो लाइकै गर्दैन।
ल किन नगर्नु दाजु, लाइक होइन कमेन्ट कपी लिङ्क गर्दै
ल कुन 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 चाहिँ छ हिजोको हालेको भन?
हिजो? मेरो?
मेरो।
तपाईँको हिजो हेरेको छैन, अस्ति मात्रै हेरे हो।
मैले तिम्रो हेरेको छु डान्स गरेको।
ए होला भनेपछि।
साइकल यार उता राखेको छ, उता तल।
कहाँ छ नि दाजुको साइकल?
फ्रीको पार्किङ बन्द गरिदिइहाल। ल कहाँ तिमी जाने हो कि कता?
फ्रीको पार्किङ रे?
फ्रीको पार्किङ बन्द गरिदियो क्या नगरपालिकाले, उठाएर लान्छु भन्छ यार।
किन र? कहाँ राखेको र?
ऊ त्यहाँ पर राखेको थियो।
जहाँ पायो त्यहाँ त अनि मिल्दैन नि त।
ल है अब साइकल लिएर चट्ट चाहिँ नि घर फर्किने, भात खाने, आज नि बिदा भोलि नि बिदा।
बिक्री
त्यहाँ छ है फ्रीको पार्किङ।
त्यहाँ छ।
त्यो जाने 10 मिनट लाग्छ, आउन 10 मिनट लाग्छ, झर्न 10 मिनट लाग्छ।
लाग्छ लाग्न।